अब अहिले जुन फेमस स्टाइलले सम्बोधन गर्नुपर्दा डियर प्रधानमन्त्रीज्यू, डियर गृहमन्त्रीज्यू, डियर चन्द्र ढकालज्यू, तपाईहरुसँग यत्रो धेरै पावर छ, पैसा छ, यति कहाँ राखौँ भन्ने पैसा छ भने कृपया यो एड्रेस नोट गर्नुहोस्। Please note the address. Kalikot जिल्ला तिलागुफा नगरपालिकाको भैँसीगोडाको पुल र त्यहाँका जनताको अवस्था सेम छ। प्लिज त्यहाँ गएर पुल बनाइदिनुहोस् एक नम्बरमा। दुई नम्बरमा त्यहाँ पनि एउटा ठुलो पाथीभरा क्षेत्र जुन रुडु बन्चु पर्यटक क्षेत्रभित्र पर्ने पाथीभरा क्षेत्र छ, त्यहाँ पनि राम्रो ठाउँ छ, तर अहिलेसम्म गाडी बाटो गएको छैन। बाटो छ, गएको छ, तर गाडी गएको छैन। त्यहाँ तल मेन रोडदेखि रुडुको काँधसम्म केबुल कार बनाइदिनुहोस्, किनकि त्यहाँ साँच्चीकै जरुरत छ। त्यहाँ जनताले चाहन्छन्, त्यहाँ जनतालाई आवश्यकता छ, त्यहाँ बनाइदिनुहोस्। होइन भने यो पाथीभरा जुन ताप्लेजुङमा पाथीभरा क्षेत्रमा भएको यो द्वन्द्व रोक्नुहोस्। त्यहाँ रणभूमि भइरहेको छ र पाथीभरा माता दर्शन गर्न जानुपर्दा भक्ति भाव लिएर हिँडेर मान्छे जानुपर्छ। म पनि गएको छु, म 4-5 घन्टा हिँडेर पाथीभरा माता दर्शन गरेर आएको मान्छे हुँ। भक्ति भावले हिँडेर जाँदा नै त्यसलाई भक्ति भनिन्छ। केबुल कारबाट त्यो सान गरेर कोही जाँदैन। अर्को कुरो, हिजो अस्ति तपाईँकै मन्त्री सांसदहरू त्यहाँ मरेको याद छ कि छैन? पाथीभरामाथि हेलिकप्टर लिएर जाँदा त्यहीँ दुर्घटना भएर 5-6 जना कतिको मृत्यु भएको तपाईँलाई याद छ कि छैन? र अर्को कुरो, त्यहाँ तपाईँले केबुल कार लगाइदिनु भयो भने जङ्गल फडानी त ठिक छ, ल यो त प्राकृतिक हो, भोलि पलाउला, तर त्यहाँका बिचमा बस्ने बासिन्दाहरूको हालत के होला? किनभने अहिले उनीहरूले कसैले झोला बोकेका छन्, कसैले होटल खोलेका छन्, कसैले डोका बोकेका छन्, कसैले मान्छे बोकेर लगिरहेछन्, तिनीहरूको जीविका पार्जन चलिरहेछ। यदि तपाईँले केबुल कार बनाइदिनु भयो भने त्यहाँ बिचका जनताहरू सुक्खा भोका मर्न बाध्य हुन्छन् भोलि। यति त सोच्नुहोस्, अलिकति कमन सेन्स लाउनुहोस्। तपाईँलाई अर्को कुरो याद छ कि छैन, इन्डियाको केदारनाथ बद्रीनाथ भन्ने ठाउँमा त्यहाँ पनि इन्डियाले चाहेको भए अहिले प्लेन बस्ने ठाउँ बनाउन सक्थ्यो, रेलवे बनाउन सक्थ्यो, गाडी बाटो बनाउन सक्थ्यो। अहिलेसम्म किन बनाएन त? किनकि त्यहाँका जनताहरूले सेवा सुविधा पाउन्, कमाउन्, रोजगार होस् भनेर अहिलेसम्म इन्डियाले बनाएको छैन। त्यहाँ हेरेर यसो दिमाग लाउनुहोस्। अहिले त्यहाँ पाथीभराको अवस्था धेरै गम्भीर छ, धेरै रणभूमि भइरहेको छ, स्थानीय र पुलिस बीच लफडा भइरहेको छ। दिमाग लाएर प्लिज त्यहाँ सोचेर त्यहाँको त्यो जनआन्दोलनलाई रोकिदिनुहोस्। त्यो केबुल कार बनाउनका लागि तपाईँले रहरै छ, त्यत्रो पैसै छ भने कर्णालीका विकट ठाउँतिर गएर पुल बनाइदिनुहोस्, केबुल कार बनाइदिनुहोस्, गरिब जनतातिर बाँडिदिनुहोस्। साँच्चीकै त्यहाँ जरुरत छ, त्यहाँ जरुरत छैन। पाथीभराको मन्दिरको लागि ठुलो केही सोच्नुहोस्, केबुल कारको आवश्यकता छैन। कृपया यो चाँडै रोकिदिनु हुन म अनुरोध गर्दछु।